जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी पार्टीबीच 2077 पौष 17 गते ललितपुर स्थित ट्रेड युनियन महासंघको सभाकक्षमा पार्टी एकता घोषणा कार्यक्रम सम्पन्न भयो। सोही अवसरमा एक प्रश्नको जवाब दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा क्रान्तिकारी शक्तिहरू एकै ठाउँमा ध्रुवीकृत हुनुपर्ने कुरामा जोड दिनुभयो।
पहिलो कुरा त के हो भन्दाखेरि जनता समाजवादी पार्टी र नेकपा एकीकृत मार्क्सवादीको बीचमा एकीकृत भएको छ र यो हुनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि दुवै पार्टीले समान दर्शनलाई बोकेको छ, विचारधारा समान छन्, सिद्धान्तहरू समान छन् र उद्देश्य पनि एउटै हो। त्यसकारणले अलग अलग रहनु कुनै अर्थ थिएन, एकीकृत हुनु थियो र एकीकृत भएको छ। र त्यो सँगसँगै हामीले उठाएको पुँजीवादी लोकतन्त्रको विरुद्धमा समाजवादी लोकतन्त्र या सामाजिक लोकतन्त्रका विषयहरू, सङ्घीयताका सवालहरू, सुशासनका सवालहरू, समृद्धिका सवालहरू, सामाजिक न्यायका सवालहरू र समाजवादी लोकतन्त्र र जसलाई हामीले समुन्नत समाजवाद पनि भन्छौँ, यी लक्ष्यहरूसँग सहमत भएर नै आज एकीकृत भएको हो। र अहिले मुलुकको वर्तमान अवस्थामा कस्तो छ भन्दाखेरि अहिलेको बेला के हो भन्दाखेरि विगतमा प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्ने यो बेला, थप अधिकारका लागि ऐन कानुन बनाउँदै संविधानलाई संशोधन गर्दै जनतालाई अधिकार सम्पन्न बनाउने, विभेद र असमानतालाई अन्त्य गर्ने। यसको साथसाथै अहिलेको बेला के हो भनेदेखि मुलुकलाई तीव्र गतिले आर्थिक सुधार र निर्माणहरूलाई अगाडि बढाउने, कृषिको आधुनिकीकरण, मुलुकमा उद्योग धन्दाको विकास, मुलुकमा चाहिँ के छ भन्दाखेरि शिक्षा र स्वास्थ्यको चाहिँ के छ भने विकास, शिक्षामा स्तरीय शिक्षा का साथसाथै जलस्रोत पर्यटनलाई उपयोग गर्दै नेपाललाई एउटा समुन्नत, एउटा समृद्ध मुलुक बनाउने आधारशिला तयार गर्दै तीव्र गतिले आर्थिक सुधारहरूलाई अगाडि बढाउनु पर्ने बेलामा अहिले सरकारले दुई तिनवटा उल्टा पुल्टा कामहरू गरेका छन्। पहिलो उल्टो काम के भइदियो भन्दाखेरि जताततै हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचार, काण्डै काण्ड, कहिले ओम्नी काण्ड, कहिले चाहिँ के छ भन्दाखेरि नेपाल ट्रस्टको जग्गा काण्ड, कहिले बालुवाटार जग्गा काण्ड, कहिले वाइट बडी काण्ड, कहिले के काण्ड के काण्डमै चाहिँ के छ भन्दाखेरि मुलुकलाई डुबाउने काम भयो। यसका साथसाथै मुलुकमा भ्रष्टाचार, अराजकता, अनियमितता, लापरवाही र राजनीतिमा कर्मचारी तन्त्रको बढ्दो प्रभाव, हस्तक्षेप का चाहिँ के छ भन्दाखेरि बढेर गएको छ। त्यो सँगसँगै मुलुकमा चाहिँ के हो भन्दाखेरि महँगाई, गरिबी, बेरोजगारी चरम सीमामा पुगेको छ। गरिबहरू, विपन्न वर्गहरूलाई बाँच्न धेरै गाह्रो भइसकेको अवस्थामा झन् यो कोरोना महामारी आइपुग्यो र यो कोरोना महामारीसँग लड्दै मुलुकलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउनु पर्ने अहिलेको दायित्व हो, अहिलेको चाहिँ के छ भने कार्य हो र अहिलेको ऐतिहासिक जिम्मेवारी पनि हो। यो कार्य सरकारले गर्नु पर्थ्यो, तर त्यसो नगरिकन आफ्नै दलभित्रको आन्तरिक कलह, आफ्नै गुटभित्रको कलह र केही मान्छेहरूको चाहिँ के छ भन्दाखेरि चलखेल, त्यसमा पनि बाहिरी र आन्तरिक चाहिँ के छ भन्दाखेरि चलखेलका चाहिँ के छ भन्दाखेरि मतियार भएर प्रधानमन्त्रीले आफ्नो घरको झगडा मिलाउनुको सट्टा संविधानमाथि नै चाहिँ के छ भन्दाखेरि उहाँले कु गर्नुभयो, संसद विघटन गर्नुभयो र अध्यादेशबाट देश चलाउने दुष्प्रयास गरिराख्नु भएको छ। कहिले दल तोड्ने अध्यादेश, कहिले संवैधानिक निकाय कब्जा गर्ने अध्यादेश, कहिले संविधान चाहिँ के छ भन्दाखेरि बाहिर गएर संसद विघटन गरेर अरू अध्यादेशबाट देश चलाउनु भनेको लोकतन्त्रलाई असफल बनाउनु हो, परिवर्तनलाई चाहिँ उल्टो दिशातर्फ लगेर प्रतिगमनतर्फ लैजाने हो। यस्ता कार्यमा आज चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीजीले उहाँ लाग्नुभयो। अब कसको इसारामा, कसको पुठ पाएर, कसका लागि गर्नुभएको हो, यो नै बडा गजबको कुरा छ। देश र जनताका लागि त पक्कै पनि होइन, नेपालीका लागि पक्कै होइन, नेपालको लागि पक्कै पनि होइन, यसले हित गर्दैन। र यो कार्यले चाहिँ के भइदियो भने मुलुक अब फेरि थप द्वन्द्वमा फसेको छ। यो थप द्वन्द्वले मुलुकको अर्थतन्त्रलाई चौपट बनाउने, अराजकता फैलाउने, राजनीतिक द्वन्द्व फैलाउने, अन्तिममा सबै नेपालीहरू हार्ने, कोही पनि नजित्ने, यसमा प्रधानमन्त्रीजी केपी ओली पनि हार्नुहुन्छ। त्यो दिशातर्फ मुलुकलाई डोर्याइएको छ र यो गलत प्रवृत्ति हबी भएर गएको छ। मुलुक अब कता जाने हो, कुन दिशातर्फ जाने हो, अनिश्चित र अन्यलमा छ। यस्तो अवस्थामा पुर्याएको बेलामा अहिलेको चुनौतीलाई सामना गर्न अत्यन्त गाह्रो छ। यसै बीचमा चाहिँ के छ भन्दाखेरि नेपालका शुभचिन्तक मित्र राष्ट्रहरू पनि ज्यादै चिन्तित देख्दछु म। यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि मुलुकलाई फसाइएको छ, मुलुकलाई धकेलिएको छ। यो कार्य चाहिँ के छ भने कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारको प्रधानमन्त्रीले नै स्वयं यस्ता कदमहरू उठाउनु चाहिँ के भन्नु बडो दुःखद कुराहरू, दुःखदायी कुराहरू भएका छन् गरी यहाँनिर। र यस्तो अवस्थामा यस्ता चुनौतीलाई सामना गर्न जनता समाजवादी पार्टी विभिन्न पार्टीहरूसँग एकता गर्दै, अगाडि एकीकृत हुँदै, मोर्चाबन्दी गर्दै अगाडि बढ्दै गइरहेको छ। र अब मुलुक एकचोटि फेरि चाहिँ के छ भने रिपोलराइजेसन, पुनर्ध्रुवीकरणको अवस्थातर्फ जाँदैछ। र यस्तो अवस्थामा मेरो चाहिँ के छ भन्दाखेरि विचार के हो भने विगतका परिवर्तनकारी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू जसले सङ्घर्ष गरेर, जसको सङ्घर्षबाट आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएका छन्, ती क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू र समाजवादप्रति आस्था राख्ने शक्तिहरू अब पोलराइज एक ठाउँ हुने, एकै ठाउँमा ध्रुवीकृत हुने र एउटा शक्ति निर्माण गरेर, एउटा अग्रगमनकारी शक्ति निर्माण गरेर मुलुकलाई चाहिँ गति दिनुपर्ने ऐतिहासिक आवश्यकता आइपरेको छ। र त्यसलाई प्राप्त गर्ने लक्ष्यतर्फ हामी सबै सोच्नुपर्दछ, छलफल गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ। यो आजको हाम्रो दायित्व पनि हो, यो ऐतिहासिक।
कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता द्वय अशोक राई, राजेन्द्र महतो, नेकपा एकीकृत मार्क्सवादीका संयोजक अमृत पुरीले आआफ्नो धारणा राख्नुभएको थियो। घोषणा सभामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादीका सबै सदस्य तथा समितिहरू जनता समाजवादी पार्टी नेपालमा समाहित भएको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी सदस्य तथा वार्ता समितिका संयोजक युवराज राईको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्षद्वय महन्त ठाकुर, उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, वरिष्ठ नेताद्वय अशोक राई, राजेन्द्र महतो, नेकपा एकीकृत मार्क्सवादीका संयोजक अमृत पुरी, जनता समाजवादी पार्टी नेपालका नेताहरू राम सहाय प्रसाद यादव, प्रकाश अधिकारी, नवराज सुवेदी तथा नेकपा एकीकृत मार्क्सवादीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।